नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गरेर जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ।
जेसुकै भए नि यहाँ चाहिँ भ्रष्टाचारको मुद्दा लागेकाहरूले मलाई चाहिँ सरकारले रिस उठेर, प्रधानमन्त्रीले रिस उठेर मुद्दा लगायो भनेर भन्न पाएको छैन कि। घुस खुवाउने कोही ननिस्किकन त घुस खानेले खाँदैन नि। कानुनी प्रावधान मिलाएर कानुनी सल्लाह लिएर यसरी मिलाउन सकिन्छ भनेर निजी क्षेत्रले कमिसन खुवाउने प्रस्ताव लिएर जान्छ सरकारमा बसेकाहरूमा। अनि त्यसो गरे बापत ऊ चाहिँ चोखिनुपर्ने, अनि खरदार सुब्बा सचिव सहसचिव मात्रै जानुपर्ने, त्यो चाहिँ निजी क्षेत्र भनेर छोडिदिने कुरा ठिक हुन्छ र? ठिक हुँदैन।
थुन्ने आदेश दिँदै गर्दा अदालतबाट अनिवार्य रूपमा अनुमति लिनुपर्छ, अदालतबाट अनुमति लिएर मात्रै थुन्नुपर्छ। नभए चाहिँ यहाँ यो जताततै फाइल खोल्नेहरूको भिडभाड लागेको बेलामा बाटो बाटै मान्छे समातेर थुन्ने अवस्था हुने भयो। त्यसै अदालतबाट आदेश लिने अवस्था चाहिँ बनाऊ।
तर खुला मुक्त रूपले जे जे गरे पनि तिमीहरू चाहिँ कानुनी दायराभन्दा बाहिर छौ, तिमीहरूलाई केही हुँदैन भनेर असनको साँडे छोडा जसरी छोड्ने कुरा चाहिँ आफैमा ठिक हुँदैन। जब इन्भल्भ हुन्छन् भने किन छोड्ने, कहाँ छोडिन्छ? न अमेरिकामा छोडिन्छ न इन्डियामा छोडिन्छ, लोकतान्त्रिक देशहरूमा छोडिँदैन नि। तपाईँले कमाएको पैसामा त होइन गर्नुपर्ने कुरा गरेन भनेर न चाहिँ फेसबुकलाई छोडेको छ, न चाहिँ गुगललाई छोडेको छ। त्यहाँ त राज्यले छोडिरहेको छैन भने अनि हामीले चाहिँ अनियन्त्रित ढङ्गले छोड्ने कुरा चाहिँ गर्नु हुँदैन।
एक पद बहाल गरेको मान्छेले के गर्नु हुने र के गर्नु नहुने कुरा, यो कोड अफ एथिक्सको कुरा मात्रै होइन, यसलाई एउटा गाइडलाइनै बनाएर कानुनको अङ्ग बनाउनुपर्छ। जस्तो उदाहरणको लागि हामीले कार्यालय समयपछि कसैलाई भेट्नु हुने कि नहुने हो, कार्यालयभन्दा बाहिर भेट्नु हुने कि नहुने हो। बाहिरतिर हामीहरू के देख्छौँ भनेदेखि लिनु नहुने उपहार लिएको कारणले गर्दाखेरि कोही कतिपय ठाउँमा राष्ट्र प्रमुखहरूले समेत पनि चाहिँ आफ्नो पदबाट राजीनामा दिएको, सार्वजनिक पदलाई त्यति धेरै त्यो पवित्र बनाइएको हुन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ यदि यसलाई कानुनमा व्याख्या गरेन भने फेरि के को आधारमा गरेर त मन लागेको कुरा गरेर पनि भएन। त्यसैले यसलाई कानुनको एउटा एन्टी ब्राइबरी गाइडलाइनलाई कानुनको एउटा अङ्ग बनाइदिउँ, जसको कारणले गर्दाखेरि के गर्न हुने र के गर्न नहुने भन्ने कुरा थाहा हुन्छ, परिभाषित हुन्छ, सजिलो हुन्छ भन्ने कुरा हो।
मान्य गगन थापाजीले भनेको जस्तो रिभेन्जको लोकतन्त्रमा रिभेन्ज कसैलाई पनि लिन पाइँदैन। त्यो रिभेन्ज लिनुपर्ने कुनै पनि नागरिकमाथि रिस्क इबी सान्ने अथवा रिभेन्ज लिने आधारहरू हुनु पनि हुँदैन। एउटा कुरा चाहिँ हो, के हो भन्दाखेरि अख्तियारमा बसेर बार्गेनिङ गरेका थुप्रै कुरा हामी सुन्छौँ। धेरै कुरामा त मेरै पनि प्रश्न छ, जस्तो अख्तियारले फलानालाई मुद्दा लगाउँदैछ भनेर यो बारेमा छानबिन हुँदैछ भनेर अखबारमा न्युज आउँछ, अघि समाचार आउँछ अखबारमा, त्यसपछि त्यो केसै हराएर जान्छ, त्यसमाथि मुद्दा नै अगाडि बढ्दैन। त्यसमा केही भुक्तभोगीहरूको भनाइ के छ भन्दाखेरि त्यो चाहिँ जसले गरेको छ भने त्यसलाई निम्ता गरे, त्यसलाई चाहिँ ए तँलाई मुद्दा लाग्दैछ है भनेपछि आएर मिला भनेर पहिल्यै जनाउ दिएको जस्तो, उसको लागि सूचना जारी गरे जस्तो भइरहेछ है भन्ने कुरा पनि आएको छ। यस्तोमा चाहिँ हाम्रो वास्तवमा सञ्चार क्षेत्रले, पत्रकारिता क्षेत्रले खोजी पत्रकारिता भनेको चाहिने नै यस्तै हो कि यसरी बाहिर अखबारमा आएका कतिवटा मुद्दा केसहरू चाहिँ अख्तियारले मुद्दा चलायो, कतिवटामा चाहिँ चलाएन। त्यो स्रोत कोट गरे हुँदैन। अखबारले पनि के हुन्छ भने अरू त्यसो त्यही स्रोत महत्त्व, स्रोत जोगाउनुपर्छ, तर कतिपय कुरामा स्रोत राम्ररी कोट गरिएन भने चाहिँ त्यो पत्रकारिता हुँदैन। म आफै पनि पत्रकार हुँ। पहिला पञ्चायतकालमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एक दुईजना राष्ट्र पञ्चायत सदस्यले यति कुरा चाहिँ लेखिदिनुहोस् न भने तपाईँको नाममा लेख्छु, कहाँ मेरो नाममा लेख्छु त बर्बाद भइहाल्दैन भन्थे, अनि कतिपय कुरा म लेखिदिन्थेँ।
नियमनकारी निकायहरू पनि प्रशस्त बनाएका छौँ, तर पनि घटनाहरू घट्दै जालान् भन्ने भन्दा पनि बढ्दै गएको तथ्य तथ्याङ्कहरूले देखाउँछ वा घट्न सकेको छैन। यसको पछाडि एउटा मुख्य कारण भनेको हामी एउटा सोच राखेर निकायहरू बनाउँछौँ, नियमहरू बनाउँछौँ, तर नियत ठिक नहुँदै गर्दाखेरि हामीले राखेको भन्दा फरक परिणामहरू आउँछन्। म छोटकरीमा योभन्दा अघिल्लो पटक पनि यही समितिमा राखेको एउटा सन्दर्भ उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग हामीले सधैँभरि प्रतिपक्षमा रहँदै गर्दाखेरि प्रधानमन्त्रीको कार्यालयबाट बाहिर राख्नुपर्छ भन्दै आएका छौँ। प्राय सबै दलको निर्णयहरूमा यो छ। तर हामी जब जब सरकारमा पुग्छौँ त्यो त्यो बेलामा फेरि त्यो सबभन्दा प्रिय हामीलाई लाग्छ। त्यो बेला हामी के भन्छौँ भने प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनुपर्छ, त्यस कारणले गर्दा राख्नुपर्छ भनेर भन्छौँ। यो विभागहरू पछिल्लो समयमा एक्सटोर्सन गर्ने, खास गरिकन राजनीतिक नेतृत्वलाई जहाँ चाहिएको छ त्यसको चरम दुरुपयोग गर्ने विभागका रूपमा यी विभागहरू रूपान्तरित भएका छन्।
मैले उदाहरण दिएर अघिल्लो पटक भनेको थिएँ, गोर्खाको एउटा व्यवसायीको उदाहरण दिएर कि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागले दुःख नदिएको भए एउटा सानो व्यवसायीले करिब करिब 50 करोड रुपियाँको नयाँ व्यवसाय सुरु गर्ने एउटा आँट गरेको थियो। तर यो विभागले दुःख दियो। दुःख दिएको कारणले गर्दाखेरि उसको सबभन्दा सजिलो बाटो उसले के रोज्यो भने म व्यवसाय नै अगाडि नयाँ व्यवसायमा हात हाल्दिनँ भन्ने बाटो रोज्यो। मैले योभन्दा अगाडिका सम्माननीय प्रधानमन्त्रीजीलाई यो विषयमा पटक भेटेको बेलामा उहाँले अलिकति यसले आफ्नो ठाउँको भएकोले छुन्छ कि भनेर ध्यान आकर्षण पनि गराएको थिएँ। हामीले ब्याङ्कमा पैसा थुप्रियो भनेर कहिलेकाहीँ भन्छौँ, निजी क्षेत्र आएन भनेर भन्छौँ। यस्ता सानसाना उदाहरणहरू जोडेर हेऱ्यो भने यस्ता सयौँ नयाँ उद्यमहरू सञ्चालन गर्न खोजेका वा पुराना व्यवसायलाई विस्तार गर्न खोजेका घटनाहरू हामीहरू पाउँछौँ, उदाहरणहरू पाउँछौँ। र नियमनकारी निकायहरूको बदनियतका कारणले गर्दा यी ठाउँहरू खुम्चेर गएको अवस्था हामी देख्छौँ। यो छ भने यो मूल ऐनको दफा 15 को संशोधनमा पदीय हैसियतको दुरुपयोग गर्नेलाई सजाय भन्दा आफ्नो अधिकार क्षेत्रको नभएको विषयमा प्रवेश गरेर अर्काको अधिकार क्षेत्रमा प्रवेश गर्यो भने स्पष्ट रूपमा स्वार्थ बाजिने विषयमा वा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा निर्णय गरेमा आदेश दिएमा। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा यति भेग छ, यति अमूर्त छ। यहाँ सञ्चार माध्यमको साथीहरू पनि हुनुहुन्छ। हामी कहिलेकाहीँ कुनै व्यक्तिको नियुक्तिका सन्दर्भमा त्यो हामीले एउटा भाष्यहरू बनाएका छौँ, यो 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 यसमा गयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यो यसमा गयो भने हुँदैन भनेर। जब यसका बारेमा यति धेरै अन्तर्राष्ट्रिय अभ्यास छ, अनुभव छ, कानुनका सीमाहरू छन्, यसलाई हामीले परिभाषित गरेनौँ भने यसले थप थप अप्ठ्यारो ल्याउँदै जान्छ, जुन पहिला पनि लिएर आएको छ, अहिले पनि ल्याएको म देख्छु। त्यसैले यहाँभित्र यो म मान्य सभापतिलाई अनुरोध गर्न चाहन्छु कि यो मैले बुझेसम्म कानुन आयोगमा कति यसको बारेमा ड्राफ्ट गरेर यो अड्केर त्यतै अल्मलिएर बसेको छ। यो स्वार्थ बाजिने कानुनका सन्दर्भमा स्पष्टसँग यो कानुन पनि सँगसँगै लिएर आउनुपर्छ। त्यसपछि बल्ल यहाँ के लेख्न सकिन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा कुनै निर्णय गरेमा वा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी प्रचलित नेपाल कानुन अनुसार प्रतिकूल भएमा भनेर त्यो कानुनले नै परिभाषित गरिदियो भने ठिक हुन्छ। नभएदेखि यो फेरि बाहिर जसरी हामीले बोलीचालीमा राजनीतिक हामी भाष्य निर्माण गर्दा, सञ्चार माध्यमले भाष्य निर्माण गर्दै गर्दा हामीले अमूर्त कुरा अथवा आफ्नो आफ्नो मन लागे अनुसारको इन्टरप्रिटेसन गरेको जस्तै भोलि सम्बन्धित निकायले पनि यसै गरिकन इन्टरप्रिटेसन गर्ने अवस्था आउँछ। यसमा ध्यान जाओस् भन्ने हो। यसपछिको मेरो अर्को विषय भनेको हामीले पहिलो पटक यहाँ यसको पुरानो ऐनको दफा 17 मा एउटा नयाँ कुरा थपेका छौँ। यो ठिक छ। के थप्यौँ हामीले लामो समयदेखि के भन्दै आयो भने अख्तियारको दुरुपयोग गर्ने कुरा भ्रष्टाचार हो भने पाएको अख्तियारको समयमा उपयोग नगर्ने, समयभित्र काम सम्पन्न नगर्ने, नियतवश काम सम्पन्न नगर्ने कुरा पनि हो, यो पनि गैर कानुनी हो। त्यस कारणले गर्दा झन् पछिल्लो समयमा त मलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अरू कुनै पनि निकायले अप्ठ्यारो पार्न सक्छ भन्ने डर होला, कतिपय ठाउँमा साँच्चीकै डर पनि होला, कतिपय आफ्ना त्यसले एउटा एक्सक्युज पनि देला, बहाना पनि देला। त्यसको आधारमा गर्नुपर्ने समयभित्र निर्णयहरू नगर्दै गर्दा ठुलो सार्वजनिक नोक्सानी भएको छ। यसलाई पनि कारवाहीको दायराभित्र ल्याउनुपर्छ भनेर आएको छ, यो ठिक छ। तर के भनिएको छ यहाँ भने यो चाहिँ यदि प्रदेश सरकारलाई, स्थानीय सरकारलाई वा नेपाल सरकारलाई क्षति भयो भने चाहिँ त्यो गलत हो। तर यसबाट व्यक्तिलाई भयो भने के हो त? कुनै पनि व्यक्तिलाई भयो भने त्यो व्यक्तिका कुनै निर्णय गर्नुपर्ने अख्तियार प्राप्त गरेको व्यक्तिले निर्णय गर्नुपर्ने ठाउँमा निर्णय गरेन, निकायले गर्नुपर्ने निर्णय गरेन, त्यसो कारणले गर्दा व्यक्तिले ठुलो सार्वजनिक व्यक्तिले आफ्नो निजी ठुलो नोक्सानी बेहोर्नु पर्यो भने त्यो निजी नोक्सानी बेहोर्दै गर्दा त्यो पनि यसको दायराभित्र आउनुपर्छ। त्यस कारणले गर्दा मैले बदनियतपूर्ण निर्णय नगरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी पुग्न गएको अवस्थामा प्रचलित कानुन बमोजिम कारवाही हुने वा त्यो सम्बन्धमा क्षतिपूर्ति माग गर्न यो व्यवस्थाले बाधा पुगेको मानिने छैन भनेर यसमा मैले थप संशोधनको लागि यसमा राखेको छु। मेरो 5, 6, 7, 8 को बारेमा मैले धेरै व्याख्या गरिनँ किनकि यो संशोधनको लागि खुला भएको विषय थिएन, खालि मैले यसमा ध्यान आकर्षण होस् भनेर मात्रै हो कि जुन जुन ठाउँमा हाम्रो भ्रष्टाचार सम्बन्धी कानुनमा धरोटी माग गर्ने, धरोटी माग गर्दै गर्दा वा यो धरोटी माग गर्दाखेरि धरोटी बुझाउन नसकेमा वा यस्तो हुन सकेमा थुन्न सक्ने भनेर जुन कानुनको व्यवस्था छ, कुनै पनि व्यक्तिलाई थुन्ने आदेश दिँदै गर्दा अदालतबाट अनिवार्य रूपमा अनुमति लिनुपर्छ। अदालतबाट अनुमति लिएर मात्रै थुन्नुपर्छ, नभए चाहिँ यहाँ यो जताततै फाइल खोल्नेहरूको भिडभाड लागेको बेलामा बाटो बाटै मान्छे समातेर थुन्ने अवस्था हुने भयो। त्यसै अदालतबाट आदेश लिने अवस्था चाहिँ बनाऊ भन्ने कुरा चाहिँ यो 5, 6, 7, 8 मा मैले यसलाई प्रस्ताव गरेको हुँ। मेरो बुँदा नम्बर 9 मा यहाँ यसमा अगाडि पनि छलफल भइसकेको छ, मैले यसलाई लामो व्याख्या गरिनँ। भ्रष्टाचार जन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो। अहिले 5 वर्षको जुन हदमाद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राखौँ भन्ने कुरा हो। 18(4) मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो। त्यसपछि मेरो चारवटा अरू के सुझावहरू छन्। एउटा सुझाव यो एन्टी ब्राइबरी गाइडलाइन भनेर भन्छ, यो धेरैजसो देशहरूमा यसको प्र्याक्टिस छ। यसलाई किन कानुनको अङ्ग बनाउनुपर्छ भनेर भनिएको हो भने जस्तो सार्वजनिक पद बहाल गरेको मान्छेले के गर्नु हुने र के गर्नु नहुने कुरा, यो कोड अफ एथिक्सको कुरा मात्रै होइन, यसलाई एउटा गाइडलाइनै बनाएर कानुनको अङ्ग बनाउनुपर्छ। जस्तो उदाहरणको लागि हामीले कार्यालय समयपछि कसैलाई भेट्नु हुने कि नहुने हो, कार्यालयभन्दा बाहिर भेट्नु हुने कि नहुने हो। बाहिरतिर हामीहरू के देख्छौँ भनेदेखि लिन नहुने उपहार लिएको कारणले गर्दाखेरि कोही कतिपय ठाउँमा राष्ट्र प्रमुखहरूले समेत पनि चाहिँ आफ्नो पदबाट राजीनामा दिएको, सार्वजनिक पदलाई त्यति धेरै त्यो पवित्र बनाइएको हुन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ यदि यसलाई कानुनमा व्याख्या गरिएन भने फेरि के को आधारमा गरेर त मन लागेको कुरा गरेर पनि भएन। त्यसैले यसलाई कानुनको एउटा एन्टी ब्राइबरी गाइडलाइनलाई कानुनको एउटा अङ्ग बनाइदिउँ, जसको कारणले गर्दाखेरि के गर्न हुने र के गर्न नहुने भन्ने कुरा थाहा हुन्छ, परिभाषित हुन्छ, सजिलो हुन्छ भन्ने कुरा हो। अर्को राष्ट्रिय सतर्कता केन्द्रको बारेमा हाम्रो यो जुन अहिलेको हाम्रो यहाँभित्रको व्यवस्था छ, मेरो यो अन्तिम कुरासँग पनि जोडिन्छ। पहिला हाम्रो संविधानमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले अनुचित कार्य सम्बन्धमा हेर्ने पनि अधिकार दिएका थियौँ। त्यो अनुचित कार्यको बारेमा यसरी त्यसको अधिकार दुरुपयोग भयो भन्ने कुरा हामी अघिल्लो पटक संसदमा हुँदा हामीलाई याद छ कि मलाई आफूलाई याद छ, म त्यो बेलामा यहीँ समितिको सभापति थिएँ। यहीँ हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुखलाई बोलाएका थियौँ। अहिलेको प्रमुख त्यो बेलामा सचिव हुनुहुन्थ्यो र त्यो बेलाको यहाँ छलफलको विषय नै के थियो भने अनुचित कार्य गर्न लाग्यो भन्ने आधारमा 10वटा भन्दा बढी जलविद्युत आयोजनाको क्षेत्राधिकारभित्र अख्तियार दुरुपयोग अनुसन्धान प्रवेश गरेको थियो। हेर्नु, मैले त्यस कारणले गर्दा सुरुको कुरा भनेको। अब त्यो जलविद्युत आयोजना प्रवेश गरेको कुरा बनाउनुभन्दा पहिल्यै अनुचित कार्य हुन लाग्यो भनेर प्रवेश गरेर रोकिएको अवस्था थियो। यी सबै बहस छलफलबाट संविधान निर्माण गर्ने बेलामा हामीले अनुचित कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारीमा राख्नुहुन्न भनेर निकाल्यौँ। तर त्यसको अर्थ फेरि अनुचित कार्य रोक्नु पर्दैन भने त होइन, अनुचित कार्य हुँदैन भने पनि होइन। अनुचित कार्यको बारेमा चाहिँ त्यसलाई कसले हेर्ने त? त्यस कारणले गर्दा अनुचित कार्य हेर्नका निम्ति के छुट्टै एउटा कानुनी प्रबन्ध गर्नुपर्छ। अनुचित फेरि त्यसलाई पनि परिभाषा गर्नु पर्यो, अनुचित कार्य भनेको के हो के होइन सबै गर्नु पर्यो, राख्नुपर्छ। अथवा सबभन्दा राम्रो के हुनसक्छ भने राष्ट्रिय सतर्कता केन्द्र जुन हाम्रो छ यसैलाई अलिकति बलियो बनाएर, यसलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र राखे पनि हुन्छ बरु, तर यसलाई थप सशक्त बनाएर अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिँदा हुन्छ भन्ने कुरा मैले अर्को थप यहाँ सुझावको लागि राखेको हुँ। र यो गोपनीयताको हक सम्बन्धी प्रचलित कानुनले जे जे कुरालाई गोप्य राख्नुपर्छ भनेको त्यसलाई गोप्य राख्ने, त्योभन्दा बाहेकका कुराहरू चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दाका कुराहरू चाहिँ सूचनाहरू खास गरी सञ्चार माध्यमले, कुनै जनप्रतिनिधिले, आम नागरिकले भनौँ न, त्यो सूचनाकोमा पहुँच हुनुपर्छ। हामीले के गर्ने भयौँ भने पहिला पहिला एकदम गलत गर्थ्यौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा भ्रष्टाचार सम्बन्धी कुनै पनि कसुरका सन्दर्भमा चाहिँ प्रारम्भिक अनुसन्धान हुँदा हुँदै हामी सञ्चार माध्यमलाई बोलाएर ल्याएर सार्वजनिक गरिदिएर मान्छेको बेइज्जती गरेर हामी यो कुराहरू गऱ्यौँ, त्यो रोक्नुपर्छ भनेर भन्यौँ। अझ कतिपय सन्दर्भमा यो कन्टिन्यू गरेको छ, तर जहाँनिर चाहिँ सूचनाहरू प्राप्त गर्नुपर्ने हो, सूचनाहरू फेरि गोपनीयताको हक भनेर यसलाई दबाइएको छ। यसमा हो मेरो अन्तिम बुँदा, यो अनुसन्धान यो यसमा छलफल गरौँ भन्ने छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर लामो समय अनुसन्धान गरेको व्यक्ति केही समयपछि भ्रष्टाचार जन्य कसुरमा परेको हामी देख्छौँ। घुमेको घुमै छ, अख्तियारमा बसेको छ, भ्रष्टाचार गरेको छ, फेरि घुमेको छ, यो चक्र भइरहेको छ। त्यस कारणले गर्दा यो गर्ने हो कि अनुसन्धानको लागि छुट्टै एउटा सेवा गठन गर्ने हो। सेवा गठन गर्दै गर्दा पनि आफ्ना कम्प्लिकेसन्सहरू नभएका होइनन्, तर यो एउटा बहसको विषय हुनुपर्छ। र यो सँगै अहिले मान्य सञ्जय गौतमले भन्नुभएको मेरो अर्को यसमा बुँदामा छ, यो पछि अख्तियारको बेलामा छलफल गरौँला। सबैभन्दा हामीले छलफल गर्नुपर्ने कुरा र आजको दिनमा भनेको नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ।